धन्यवाद कार्यक्रमका सञ्चालक तथा सचिव राजकुमारजी। यस कार्यक्रमका प्रमुख अतिथि पार्टीका नेकपा माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव हरिबोल गजुरेल उहाँ आउँदै हुनुहुन्छ। विशिष्ट अतिथिको रूपमा संविधान सभा सदस्य राष्ट्रिय दलित पत्रकार सङ्घका केन्द्रीय अध्यक्ष विनोद पहाडी, नेपाली दलित आन्दोलनका एक मूर्धन्य व्यक्तित्व, उहाँ पनि सायद ढिलो भएको कारणले गर्दाखेरि बाटोमा हुनुहुन्छ, केही समयभित्रमा आइपुग्ने गरी सूचना भएको छ। उहाँहरूलाई सम्झिँदै उहाँहरूको उपस्थितिको छिटो अपेक्षा गर्दै यस कार्यक्रममा यो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि उपस्थित हुने सम्पूर्ण अतिथिज्यूहरू, सहभागी सम्मानित हुने व्यक्तित्वहरू सबैप्रति मैले एकमुष्टमा आयोजक संस्था सङ्गठन नेपाल दलित मुक्ति मोर्चा मोरङ जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज विशेष दिन, खास गरेर नेपालको इतिहासमै जातीय विभेद छुवाछुतको सन्दर्भमा पहिलो पटक ऐन पारित भएको दिन, जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय 2068 पारित भएको दिन, नेपालको इतिहासमा अत्यन्तै कहानी लाग्दो र अत्यन्तै सम्झिन मन नलाग्ने तर फेरि त्यो कुरालाई बिर्सन पनि नसकिने कहानी लाग्दो दिन रुकुम नरसंहारको रूपमा हामीले व्यक्त गर्छौँ। नवराज विकसहितका 6 जना युवाहरूको सामूहिक हत्या भएको दिन, अंगिरा पासी एकजना किशोरीको बलात्कारपछि हत्या गरेको दिन, यी समग्र दिनहरूलाई सम्झँदै आज नेपालको दलित मुक्तिको सन्दर्भमा राजनीतिक सङ्गठनहरूले विभिन्न गतिविधिहरू गर्दै गर्दा हामीले केही विषयहरूमा छलफल संवाद गर्नुपर्छ होला भन्ने उद्देश्यले नेपाल दलित मुक्ति मोर्चा मोरङ जिल्ला समन्वय समितिले एउटा फरक विषय भनौँ या चाहिँ सङ्गठनको अनिवार्य दायित्वभित्रको यो सरोकारको विषयभित्र आज एउटा कार्यक्रमको आयोजना गर्दैछौँ। यो कार्यक्रम आयोजकको हिसाबले र ब्यानरको हिसाबले मूलत राजनीतिक सङ्गठनले आयोजना गरेको कार्यक्रम हो, तर यो कार्यक्रमको उद्देश्य सहभागिता र यो छलफल बहसको हिसाबले हामीले यसलाई राजनीतिक सीमाभन्दा बाहिर चाहिँ सबै राजनीतिक दलका सरकारवाला व्यक्तित्वहरू, सामाजिक राजनीतिक क्षेत्रका सबै सरकारवाला व्यक्तित्वहरूसँग यो छलफल पुर्याउनुपर्छ, सँगै बसेर छलफल संवाद गर्नुपर्छ भन्ने उद्देश्यको बीचबाट यो कार्यक्रमको आयोजना गरेका छौँ। र यो कार्यक्रमलाई परम्परागत कार्यक्रमभन्दा केही फरक पनि हामीले यो मञ्चलाई खाली गरेर सबै सहभागी, सबै अतिथि र सबै मञ्चको समान हैसियतमा सबै साधक व्यक्तित्वको रूपमा रहनुपर्छ भन्ने उद्देश्यसहित आज यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। कार्यक्रम सञ्चालनको सन्दर्भमा कतिपय मर्यादा क्रमहरू तलमाथि भएको हुनसक्छ। यो राजनीतिक साङ्गठनिक मर्यादाको तलमाथि भएको सन्दर्भमा केही नाम वाचन गर्नै पर्ने नामहरू छुटेको सन्दर्भमा यो सङ्गठनको नियत बस नभइकन यो समयको चाप, यो हलको व्यवस्थापन समग्र आयोजकको बाध्यताको तर्फबाट बुझ्नुहुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र यो छलफलको सन्दर्भमा सङ्गठनले आजको छलफल गर्न खोजेको विषयको छोटो यो अवधारणा पत्रको रूपमा म सानो यो हामीले विषय राखेका छौँ। म यो विषय पढेर वाचन गर्न अनुमति चाहन्छु। अन्तर्जातीय विवाह सम्मान तथा नयाँ संस्कृति निर्माणको बहस कार्यक्रममा प्रस्तुत अवधारणा पत्र भनेर यो तयारी गरेका छौँ। 2068 सालदेखि यता यो 14 वर्षमा जातीय विभेदको कारण 40वटा घटनामा 46 जनाको हत्या भएको छ। 40 घटनामध्ये 19वटा घटनामा 25 जनाको हत्या अन्तर्जातीय प्रेम सम्बन्ध र विवाहको कारणबाट भएको छ। यो अवधिमा 420वटा जातीय विभेदको घटना दर्ता भएको छ। यसमध्ये मोरङ जिल्लामा 18वटा घटना दर्ता भएको छ। दर्ता हुन नपाएका, मेलमिलापको नाममा दबाइएका र प्रतिरोध हुन नसकेका।
अवस्थामा रहेका जातीय विभेदको असङ्ख्य घटनाहरू छन्। यो आजको नेपालको डरलाग्दो तर मूल राजनीतिक, सामाजिक र बौद्धिक जमातले जबरजस्त रूपमा ध्यान हटाउँदै आएको कुरूप तस्बिर हो। हरेक राजनीतिक व्यवस्थाको आफ्नो अर्थतन्त्र र संस्कृति हुन्छ। हरेक संस्कृतिको आफ्नो अर्थतन्त्र र राजनीतिक व्यवस्था हुन्छ। हामीले सामन्तवादी राज्य व्यवस्थाको विरुद्ध सङ्घर्ष गर्दै आयौँ, तर जात व्यवस्थामा आधारित सामन्तवादको अर्थतन्त्र संस्कृतिलाई राजनीतिक रूपमा प्रश्न नगरी अघि बढिरह्यौँ, जसको कारण पटक पटकको राजनीतिक परिवर्तनमा पनि आधारभूत वर्गको जीवन दैनिकीमा परिवर्तन आउन सकिरहेको छैन अथवा बदलिँदो राजनीतिक कोष अनुसारको अर्थतन्त्र र संस्कृतिको विकास गर्न सकिरहेको छैन। जात व्यवस्थामा आधारित नेपाली राजनीतिक व्यवस्था, अर्थतन्त्र, संस्कृतिको विरुद्धमा सङ्घर्ष गर्दै आएको दलित आन्दोलनले समेत वैकल्पिक अर्थतन्त्र र संस्कृतिको विकासमा आवश्यक बहस सिर्जना गर्न नसकिरहेको अवस्थामा छ। राजनीतिक आन्दोलनलाई प्रमुख ठानेर सांस्कृतिक आन्दोलनलाई व्यवस्था गर्दा राजनीतिक आन्दोलनले सामन्तवादको अन्त्य गर्दै समाजवादको बाटोतर्फ अगाडि बढ्दै गर्दा सामाजिक सङ्गठन र सांस्कृतिक पक्ष सामन्तवादी नै छ। अग्रगामी राजनीति सामन्तवादी संस्कृतिमा सुरक्षित हुन सक्दैन भने राजनीतिलाई यथावत राखेर सांस्कृतिक पक्ष मात्र अग्रगामी हुन सक्दैन। आज नेपालको मूल राजनीति र उत्पीडितहरूको आन्दोलनको नमिलेको पक्ष वा राजनीति र उत्पीडित आन्दोलनको कमजोरी भनेकै यो हो। राजनीतिक आन्दोलनले सबै थोक राजनीतिलाई मात्र ठान्यो, सामाजिक सांस्कृतिक मुद्दामा प्रवेश गर्नै चाहेन भने सामाजिक सांस्कृतिक आन्दोलनले आफूले चाहेको संस्कृति र राजनीतिलाई समाउनै सकेन, जसको कारण समाज र संस्कृति सँगसँगै अगाडि बढ्न सकिरहेको छैन। राजनीति, समाज र संस्कृति सँगसँगै अगाडि बढ्न सकिरहेको छैन। बदलिँदो राजनीतिलाई जोगाउँदै थप विकास गर्न र समाजवादको आधार तयार गर्न पनि सांस्कृतिक क्रान्ति अनिवार्य छ। सांस्कृतिक क्रान्तिको मुख्य आधार अन्तर्जातीय विवाह, यसको समर्थन र आकर्षणमा बढ्दै गएको जनलहर हो। अन्तर्जातीय विवाह सामाजिक अन्तर्घुलन, सांस्कृतिक एकता र नयाँ संस्कृति निर्माणको सबैभन्दा क्रान्तिकारी र व्यावहारिक अभ्यास हो। दुई फरक संस्कृतिमा हुर्किएको युवा विवाहपछि एउटै संस्कृति र परम्परामा अगाडि बढ्ने प्रयास गर्दा केही न केही फरक त पर्छ। यसरी परेको फरकपनले यथास्थितिको संस्कृतिको कुनै न कुनै रूपमा संशोधनको वा नयाँ संस्कृति निर्माणको माग गर्दछ। यसरी अन्तर्जातीय विवाह गर्ने जोडी सांस्कृतिक क्रान्तिको अग्रमोर्चाका योद्धाहरू हुन्। अन्तर्जातीय विवाहलाई स्वीकार गर्ने अभिभावकहरू सांस्कृतिक क्रान्तिको असल र प्रगतिशील अभिभावक हुन्। सबै किसिमको जोखिमको सामना गर्दै यथास्थितिको समाज र संस्कृतिलाई जबरजस्त रूपमा खारेज गर्दै नयाँ समाज र संस्कृति निर्माणको बाटोमा नयाँ समाज र संस्कृतिको बाटोमा यथास्थितिको समाज र संस्कृतिलाई जबरजस्त रूपमा घिसारिरहेको अन्तर्जातीय विवाह गर्ने जोडी तिनको परिवार र अभिभावकहरूलाई सांस्कृतिक क्रान्तिको योद्धाको रूपमा आवश्यक हौसला संरक्षण र सङ्गठित गर्न अनिवार्य दायित्व राजनीतिक शक्तिको हो, अझ मूलभूत रूपमा दलित लगायत आम उत्पीडित आन्दोलनहरूको हो। तर यो जुन मात्रामा हुनुपर्ने हो, हुन सकिरहेको छैन। नेपाली शब्दकोश अनुसार धार्मिक, सांस्कृतिक वा सामाजिक दृष्टिले महत्त्वपूर्ण मानिने समय वा दिन, कुनै विशेष घटना वा त्यस्तो घटना भएको समयलाई पर्व भनिन्छ। जेठ 10 गते जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 पारित भएको दिन हो भने जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा भएको दिन हो। रुकुम नरसंहारमा नवराज विक सहित 6 जनाको हत्या भएको दिन, अंगिरा पाशीको हत्या भएको दिन पनि हो जेठ 10 गते। अजित मिजार, अंगिरा पासी, सेते दमाई अन्तर्जातीय विवाह, प्रेम सम्बन्ध र जातीय कारण हत्या गरिएका प्रतिनिधि घटनाहरू हुन्। यसकारण यो समय अवधिको यो समय र अवधिको प्रिन्ट मिस्टेक भएर अलमल हुन गएछ। नयाँ समाज र संस्कृति निर्माणको लागि जीवन उत्सर्ग गरिएको दिन र राज्यले समेत यो परिवेशलाई स्वीकार गर्दै समाधानको शंकल्प गरेको दिन पनि हो। यस कारण यस अवधिलाई विशेष समयको रूपमा मानव र जात व्यवस्थाको अन्त्य गर्दै नयाँ संस्कृति निर्माणमा आफूलाई सम्पूर्ण रूपले समर्पित गर्ने क्रममा अन्तर्जातीय प्रेम विवाहकै कारण हत्या गरिएका, जीवन समर्पण गरिएका अजित मिजार, अंगिरा पासी, सेते दमाई, नवराज विकहरूप्रति उच्च सम्मान गर्दै सांस्कृतिक शहीदको घोषणाको पहल सुरु गर्ने र उनीहरूको बलिदानको उच्च सम्मान गर्दै सांस्कृतिक प्रतिरोधका लागि असेन पर्व, यो असेन पर्व चाहिँ अजित मिजार, अंगिरा पासी, सेते दमाई र नवराज विकको नामको संक्षिप्त शब्दलाई जोडेर यो प्रस्तावको लागि असेन पर्व वा सांस्कृतिक प्रतिरोध पर्वको रूपमा मनाउन पहल सुरु गर्ने र उनीहरूको सम्मानमा जेठ 10 गतेदेखि जेठ 21 गतेसम्ममा सांस्कृतिक प्रतिरोध पर्व वा असेन पर्व यसलाई छलफलको रूपमा राखेर यसरी नामाकरण सहित नयाँ पर्वको रूपमा विकास गरौँ भन्ने प्रस्ताव बहसमा लैजान चाहन्छौँ। यो पर्वलाई अन्तर्जातीय विवाह गरेको जोडीहरूको पारिवारिक भेटघाट, सामूहिक विमर्श, सम्मान, सद्भाव जस्तो पारिवारिक र सामूहिक क्रियाकलापहरू सञ्चालन गरेर सांस्कृतिक रूप दिन सकिन्छ भने यसो गर्न सके धर्म र रूढिवादले ग्रस्त संस्कृतिलाई विस्थापित गर्ने र हामीले चाहे अनुसारको समाज र संस्कृतिको विकासको प्रक्रिया सुरु हुनेछ र नयाँ समाज र संस्कृति र सामूहिक पहलकदमीतर्फ अघि बढ्नेछौँ। समाज संस्कार र संस्कृतिसँग जुझ्दा जुझ्दै दसैँमा मामा घर जान नपाएका सन्तानहरू, तीर्थ माइत जान बन्देज गरिएका चेलीहरू, गाउँमा पस्न नसकेका युवा जोडीहरूलाई भावनात्मक रूपमा एकताबद्ध, सामाजिक सांस्कृतिक रूपमा प्रगतिशील र वैचारिक रूपमा सङ्गठित गर्न सहज हुनेछ, जसले अन्तर्जातीय विवाह मार्फत समाज र संस्कृति रूपान्तरणको आन्दोलनमा होमिएका योद्धाहरूको नयाँ समाज बन्नेछ, जुन समाज आम उत्पीडित समुदायले चाहे जस्तो, समाजले वादले परिकल्पना गरे जस्तो र आपसी सम्मान, समानता र स्वीकार्यता सहितको समाज बन्नेछ भन्ने विश्वासका साथ यसतर्फ बहस केन्द्रित गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रमको सन्दर्भमा सम्मानित हुनुहुने सबै सम्मानित व्यक्तित्वहरूप्रति सम्मान व्यक्त गर्दै, सहभागीहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै संस्कृति निर्माण र असेन पर्व मनाउने बहसको निरन्तरता दिन नेपाल दलित मुक्ति मोर्चा मोरङ जिल्ला सङ्गठन समिति आगामी दिनमा पनि क्रियाशील रहनेछ भन्ने कुरा राख्दै म यो आजको कार्यक्रमको उद्देश्य र आशयप्रतिको सानो अवधारणा पत्र वाचन गरिसकेको कुरा जानकारी गराउन चाहन्छु र कार्यक्रम सम्पन्नताको लागि यहाँ सबैको सकारात्मक सुझाव र सहभागिताको लागि अपेक्षा गर्दै म मेरो अवधारणा पत्र वाचनको थोरै समय सघाउन अनुमति चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। कार्यक्रमका।